नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु र आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि हिज अस्तिका दिनहरूमा जस्तै एकदमै उपयोगी र ज्ञानमूलक चाहिँ रहनेछ। आजको भिडियोमा हामीले आज दिनभरिको बजारको अवस्थाको बारेमा त चर्चा गर्ने नै छौँ, त्यसबाहेक पनि सेयर बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा पनि हजुरहरूलाई जानकारी गराउनेछु। जसमध्ये आज एकै दिन 6 कम्पनीको लाभांश घोषणा भएको छ, ती कम्पनीको लाभांशबारे पनि हजुरहरूलाई जानकारी गराउनेछु। अनि एनआइसी एसिया ब्याङ्कले पनि लाभांश चाहिँ वितरण नगर्ने भएको छ, त्यसको बारेमा पनि हामीले केही छलफल गरौँला। र त्यसैगरी अर्को भनेको हिमालयन डिस्टिलरी अनि त्यसैगरी नबिल ब्याङ्क, यी दुई कम्पनीको उत्कृष्ट लाभांश घोषणा भएको थियो, तर कम्पनीहरूको सेयर मूल्य भने दिन प्रतिदिन घट्दै गइरहेको छ र अहिले धेरै लगानीकर्ताहरू आत्तिनु भएको छ। डिभिडेन्ड कम्पनीले राम्रो दियो तर कम्पनीको सेयर मूल्य किन घटिरहेको छ, हामीले अब के गर्ने, के गर्दा फाइदा होला लगायतका विषयवस्तुहरूको बारेमा पनि चर्चा गर्नेछौँ। अनि टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आज दिनभरिको अवस्था अनि आगामी बजारको यात्राको बारेमा त हामीले छलफल गर्ने नै छौँ। त्यस कारणले गर्दा जति पनि साथीहरू सेयर बजारसँग सम्बन्धित हुनुहुन्छ, सेयर बजारमा आबद्ध रहनुभएको छ, उहाँहरू सबैजनाले आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र अहिलेसम्म यो भिडियोलाई चाहिँ तपाईहरुले लाइक गर्नुभएको छैन भने एक लाइक चाहिँ यो भिडियोलाई पनि गर्नुहोला है त। र साथीहरू अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज नेप्से इन्डेक्सको कुराकानी गर्ने हो भने 1867.22 मा बन्द भएको छ। आज 5.89 अङ्कको बजारमा गिरावट भयो अनि 0.31% चाहिँ समग्रमा बजार घट्न पुगेको छ। 86 करोडमा सीमित भएको छ कारोबार रकम अनि 63 कम्पनीको मूल्य बढेको छ अनि 140 कम्पनीको आज के भएको छ त मूल्य गिरावट भएको छ। 9 कम्पनीको अनचेन्ज रहेको छ। र सर्वाधिक मूल्य बढ्ने कम्पनीमा हामीले आँखा लगाउने हो भने एकेबिएसएल अनि एसएचएलबी, इएचपिएल, जिएचएल र डिएलबिएसको सर्वाधिक मूल्य बढेको छ आज। अनि कारोबार रकमको आधारमा चाहिँ एनआइसी एसिया, नबिल, शिवम, एचडिएल र एसएचएल चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूमा चाहिँ देखिएका छन्। र त्यसैगरी अब हामी टेक्निकल्ली मार्केटको अवस्था हेर्ने हो भने आजको क्यान्डल अनुसार हेर्दा आजको क्यान्डल केही माथिसम्म पुग्यो हैन, केही माथिसम्म पुगेर चाहिँ अन्तिममा रेडमा नै क्लोज भएको छ। सुरुवाती समयमा बढ्यो, हिजो जुन बिन्दुमा पुगेको थियो त्यसलाई पनि ब्रेक गरेर गएको थियो, तर क्लोज लिने बेलामा चाहिँ मार्केट घटेर बन्द भएको छ है त। अब यसले के जनाउने गर्दछ भने ठ्याक्कै क्यान्डललाई नै हेर्ने हो भने हामीले भोलिका दिनहरूमा पनि केही करेक्सन चाहिँ आउन सक्छ, यो लेभलबाट केही न केही अथवा अझै पनि केही अङ्क थोरै करेक्सन चाहिँ देखिन सक्छ है भन्ने कुरा चाहिँ हामीलाई क्यान्डलले चाहिँ बताउने गर्दछ हैन। अनि त्यसै गरी अब हामी मुभिङ एभरेज अनुसार हेर्ने हो भने तपाईहरुले 9 दिनको मुभिङ एभरेज चाहिँ स्क्रिनमा देखिरहनु भएको छ। त्यो 9 दिनको मुभिङ एभरेजको लाइन हो, माथिपट्टिको लाइन जुन क्यान्डलमा आएर आज ठोकिएको छ। अनि यदि मार्केटले आज यो 9 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्यो है त, सुरुवाती समयमा ब्रेक गरेको हो, त्यस पछाडि अनि माथि नै टिकिरहन सकेन के। यदि आजको बजारमा हामीले यसरी नै 9 दिनको मुभिङ एभरेजलाई मार्केटले चाहिँ ब्रेक गरेर माथि नै रहन सकेको भए बजारको आगामी यात्रा चाहिँ माथितिरको रहने गर्दथ्यो है त। तर मार्केटले ब्रेक त गर्यो तर त्यो टिकावट रहन सकेन अनि फर्कियो भनेपछि कहीँ न कहीँ त्यो लेभलमा अलिकति सेलिङ प्रेसर चाहिँ आइरहेको छ, बजार बढ्न मानिरहेको छैन भन्ने किसिमको एउटा आधार चाहिँ देखिएको छ। यस अर्थमा पनि बजार अब यो 9 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेक गरेर क्लोज नलिएसम्म चाहिँ अलिकति हामीले चाहिँ सकारात्मक मान्न नसकिने पो हो कि भन्ने किसिमको चाहिँ आज देखिएको छ। र अब त्यसै गरी एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीमा भने अब मैले यसलाई चाहिँ पोजिटिभ सिग्नल नै मानेको छु। तथापि अहिलेसम्म बाई सिग्नल जेनेरेट भएको अवस्था त छैन, तर बाई सिग्नल चाहिँ जेनेरेट गर्नको लागि एउटा यात्रा चाहिँ तय गरिरहेको जस्तो चाहिँ हामीले यहाँनिर देख्न चाहिँ सकिन्छ है त। अब एमएसिडीका हिस्टोग्रामहरू तपाईँले नेगेटिभ जोनमा स्पष्ट रूपमा देख्नुहुन्छ अनि जब नेगेटिभ जोनबाट चाहिँ अहिले बिस्तारै बिस्तारै पोजिटिभ जोनतिर चाहिँ लाग्ने कोसिस गरिरहेका छन्। अनि तपाईँहरूले हिस्टोग्राममा पनि एउटा क्लियर रेडवाला चाहिँ देख्नु भएको थियो, तर हामीले विगत दुई कारोबार दिनमा चाहिँ त्यसलाई चाहिँ पुरै पोजिटिभ जोनतिर चाहिँ इन्ट्री गर्न खोजेको जस्तो देखिएको छ, अर्थात् रातो भए पनि हल्का मात्रै चाहिँ रातो भएको छ है त, गाढा रातो छैन। अनि अब आरएसआईको कुरा गर्ने हो भने आरएसआई अहिले 39.58 मा छ हैन, आरएसआई 39.58 मा रहेको छ। अब आरएसआई अनुसार हेर्ने हो भने योभन्दा पहिला आरएसआई चाहिँ लगभग लगभग हाम्रो 24-25 को हाराहारीसम्म झरेर अनि त्यस पछाडि चाहिँ एउटा यात्रा तय गरेको थियो हैन। अहिले पनि लगभग लगभग मार्केट चाहिँ आरएसआईको अवस्था अनुसार अलिकति तल तल नै आइसकेको छ। अझै पनि केही अङ्क करेक्सन हुन्छ भन्दैमा चाहिँ हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ आरएसआईबाट पनि देखिएको छैन हैन। त्यस कारणले गर्दा अब आरएसआई कहीँ न कहीँ बटमतिर पुगेपछि फेरि पनि आरएसआई बढ्दै माथितिरको यात्रा तय गर्नेछ अनि त्यति बेला हामीले मार्केट पनि क्रमशः माथितिर नै धकेलिएको देख्न चाहिँ पाउनेवाला छौँ है त। यो त थियो आजको मार्केटको बारेमा जानकारी। र यी समग्रमा सबै इन्डिकेटरहरूलाई हामीले हेर्ने हो भने अझै पनि स्पष्ट रूपमा हामीले ट्रेडको लागि इन्ट्री गर्ने वातावरण चाहिँ बनिसकेको छैन, बिस्तारै बन्ने जस्तो देखिएको छ। तर आजको क्यान्डलले केही नेगेटिभ चाहिँ पक्कै पनि दिएको छ, तर आशा गरौँ आगामी दिनमा चाहिँ मार्केट पोजिटिभ नै रहोस् हैन। एमएसिडीमा हामीले स्पष्ट रूपमा चाहिँ राम्रो हुँदै गएको देखिएको छ। अब यो यदि आगामी दिनमा बाई सिग्नलसम्म पनि पुग्छ, बाई सिग्नल जेनेरेट गर्छ भने त्यस पछाडि मार्केटको आगामी यात्रा चाहिँ राम्रो हुनेछ अनि ट्रेडको लागि पनि हामीले त्यति बेला चाहिँ इन्ट्री गर्न सकिनेछ। तत्कालको लागि हामीले अझै पनि पर्खर हेरेकै अवस्थालाई चाहिँ अब आफ्नो रणनीति बनाउँदा चाहिँ अझै राम्रो होला, फलदायी होला जस्तो चाहिँ मलाई लागेको छ। तपाईहरुको आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। र अब हामी एचडिएल र नबिल ब्याङ्कको बारेमा चर्चा गरौँ। अब दुई कम्पनीले आकर्षक लाभांश दिएका छन्, तर जब लाभांश घोषणा गरे त्यस पछाडि कम्पनीहरूको सेयर मूल्य घट्दै घट्दै गइरहेको छ। नबिल ब्याङ्कको 900बाट सेयर मूल्य घटेर अहिले 807मा झरेको छ। अनि हिमालयन डिस्टिलरीको पनि हामीले करिब करिब 4300 क्रस गरेको देखेका थियौँ, तर अहिले 3840को हाराहारीमा चाहिँ यसको कारोबार चाहिँ भइरहेको छ है त। अब यो अवस्थामा धेरैजना साथीहरू आकर्षक लाभांश खानको लागि यी दुवै कम्पनीमा इन्ट्री गर्नुभएको छ। नबिल ब्याङ्क सायद धेरै लगानीकर्ताहरूसँग छ हैन, किनकि अब पहिलेदेखि नै एउटा ब्लुचिप कम्पनीको रूपमा हामीले लिएको थियो यसलाई, अनि त्यो उसले प्रमाणित गरिरहेको पनि छ। भनेपछि धेरै लगानीकर्ताहरूको आकर्षण यसमा रहेको छ है त। अहिले पनि लगानीकर्ताहरूलाई चाहिँ यसले राम्रै नै डिभिडेन्ड दिएको हो है त। अब अनि हिमालयन डिस्टिलरीको कुरा गर्ने हो भने हिमालयन डिस्टिलरी पनि ब्लुचिप कम्पनीको रूपमा नै हामीले लिन सकिन्छ, किनकि विगत केही समयदेखि लगानीकर्ताहरूलाई चाहिँ यसले राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ। अनि प्लस यसले क्यास डिभिडेन्डलाई भन्दा बढी चाहिँ बोनस सेयरलाई नै प्राथमिकता दिएको पाइएको छ। अब हाम्रो स्टक मार्केटमा क्यासलाई भन्दा बढी बोनसलाई नै प्राथमिकता दिइन्छ अनि कम्पनीले आकर्षक बोनस सेयर वितरण गर्छ भने त आकर्षण नहुने पनि त कुरो भएन। तर अहिलेको समयमा चाहिँ धेरैजना साथीहरू आत्तिनु भएको छ। अब तपाईहरुले अलिकति माथिल्लो रेन्जमा किन्नु भएको छ, यी दुवै कम्पनीमा चाहिँ इन्ट्री गरेर बस्नु भएको छ, अहिले घाटा छ, अब के गर्ने, घट्यो घाटा लाग्यो भन्ने किसिमले सोच्नु भएको छ भने अब अहिलेको अवस्थामा चाहिँ मेरो तपाईहरुलाई चाहिँ एउटा सुझाव भनेको दुवै कम्पनीलाई चाहिँ तपाईहरुले होल्ड गर्नुहोस् है त। दुवै कम्पनीलाई होल्ड गर्नुहोस्, किनकि अब तपाईहरुले किन्नु नै भएको छ भने अब अहिलेको समयमा मार्केट यसरी बटम लाग्दै गर्दा, बटमतिर छँदै गर्दा हामीले कुनै पनि कम्पनीको सेयरलाई बिक्री गर्ने होइन है त। त्यस कारणले गर्दा अब तपाईहरु आत्तिनुपर्ने कुनै पनि कारण छैन। मार्केट बिस्तारै बढ्न सुरु गर्छ भने हामीले अहिले भोगेको घाटा चाहिँ बिस्तारै कभर हुँदै जानेछ हैन। तर अहिलेको लागि चाहिँ तपाईहरुले अब यी दुवै कम्पनीहरूको सेयरलाई चाहिँ बेच्ने बेला चाहिँ होइन। अनि दुवै कम्पनीको तपाईले आरएसआई हेर्नुहुन्छ भने हिमालयन डिस्टिलरीको 56 छ हैन, अनि नबिल ब्याङ्कको 41 छ। एमएसिडी हेर्नुहुन्छ दुवै कम्पनीको लगभग उस्तै उस्तै प्रकृतिको देख्न सकिन्छ। दुवै कम्पनीमा चाहिँ लगभग लगभग बाई सिग्नल आउन खोजेको जस्तो पनि हामीले देखिएको छ है त। यदि बाई सिग्नल भ्यालिड भयो, मार्केटले पनि साथ दियो भने हामीले यी कम्पनीहरूले योभन्दा केही समय अगाडि जुन डिभिडेन्ड घोषणा गर्दै गर्दा तिनीहरूको सेयर मूल्य देखेका थियौँ, यदि मार्केटले पनि साथ दिन्छ भने फेरि पनि त्यो मूल्यमा चाहिँ पुग्न धेरै समय लाग्ने छैन के हैन। अझै पनि टाइम छ दुवै कम्पनीको भनेपछि हामी अहिले नै आत्तिहाल्नुपर्ने अवस्था छैन। अब तपाईहरुले किन्नु भएको छ, घाटा छ भने पनि तपाईहरुले चाहिँ मजाले होल्ड गरेर चाहिँ बस्न सक्नुहुन्छ है त। अनि अब यी दुवै कम्पनीमा इन्ट्री गर्ने चाहना देखाउनु भएको छ भने मैले योभन्दा पहिला नै यी दुवै कम्पनीको बारेमा चाहिँ जानकारी दिएर भिडियो गराइसकेको छु, अनि त्यसलाई पनि हजुरहरूले हेरेर अनि आफ्नो विवेक चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। अनि अब चाहिँ हामी एनआइसी एसिया ब्याङ्कको बारेमा चर्चा गर्ने हो भने जसले यो आर्थिक वर्षमा पनि लाभांश चाहिँ घोषणा नगर्ने भएको छ है त। अब यो के कारणले गर्दा भएको भने केही कुराहरूमा राष्ट्र ब्याङ्कको नीति नियमभन्दा विपरीत रहेर उसले चाहिँ काम गरिरहेको थियो, अनि त्यस कारणले गर्दा पनि अब अहिले पनि राष्ट्र ब्याङ्कले चाहिँ रोक लगाउने जस्तो भएपछि कम्पनी आफैले नै डिभिडेन्ड चाहिँ घोषणा गरेको छैन। अनि अब यस कम्पनीको हेल्थ हेर्ने हो भने, यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने एकदमै उत्कृष्ट देखिएको छ। धेरैजना साथीहरूले अब डिभिडेन्ड दिएन, बोनस सेयर दिएन भनेर बिक्री गर्न चाहनु होला, तर मेरो सल्लाह मान्नुहुन्छ भने चाहिँ तपाईँहरूले नबेच्दा नै राम्रो हुन्छ।
किनकि हाम्रो अहिलेको मार्केट भनेको बियरिस मार्केट हो। यो बेलामा कम्पनीको मूल्य राम्रैमा छ हैन। अहिले कमर्सियल ब्याङ्कमा सेकेन्ड पोजिसनमा छ, नबिल ब्याङ्क फर्स्टमा छ, त्यो सेकेन्डमा देखिएको छ। अनि मैले हिजो राखेको भिडियो मात्रै हेर्नुहुन्छ भने त्यसमा पनि मैले हजुरहरूलाई चाहिँ जानकारी गराएको छु कि त्यसको प्रफिट राम्रै देखिएको छ। कार्तिक मसान्तसम्मको डाटा अनुसार चाहिँ त्यसको प्रफिट राम्रै देखिएको छ। अनि अर्निङ पर सेयरमा पनि हामीले धेरै नै उछाल चाहिँ देख्न पाइएको छ। भनेपछि आगामी बुलमा कमर्सियल ब्याङ्कलाई चाहिँ लिड गर्ने कम्पनीको रूपमा चाहिँ हामीले एनआइसी एसिया ब्याङ्कलाई चाहिँ देख्न पाइनेवाला छ। र जहाँसम्म मेरो विचारमा चाहिँ अब कमर्सियल ब्याङ्कबाट सर्वाधिक बढी मूल्य चाहिँ हामीले आगामी बुलमा एनआइसी एसिया ब्याङ्कको नै देख्न सक्नेछ। किनकि नबिल ब्याङ्कको किन देख्ने छैनौँ भने हो, नबिल ब्याङ्कको अहिले छ है त। अब नबिल ब्याङ्कको बोनस सेयर पश्चात यसको सेयर मूल्य समायोजन हुन्छ अनि त्यसको 4-5 महिना पछाडि अहिले दिएको बोनस सेयर चाहिँ नेप्सेमा सूचीकृत हुन्छ, त्यसले सप्लाई बढाउँछ। अनि अरू कम्पनी 10-12 रुपियाँ बढ्दा नबिल ब्याङ्क चाहिँ 4-5 रुपियाँ बढ्न सक्छ क्या। हामीले एनआइसी एसिया र नबिलमा कम्पेयर गर्ने हो भने जुन कम्पनीको पुँजी कम छ हैन, अनि जुन कम्पनीको वित्तीय अवस्था राम्रो छ, लगानीकर्ताहरूको आकर्षण त्यसमा हुन्छ। अनि डिमान्ड सप्लाईको रुल अनुसार कम्पनीको वित्तीय अवस्था राम्रो छ भने त लगानीकर्ताहरूको आकर्षण रहने नै भयो अनि डिमान्ड हुन्छ। अनि डिमान्ड भइसकेपछि अनि पुँजी कम भएका कम्पनीहरूको दोस्रो बजारमा सप्लाई कम हुन्छ भनेपछि त अनि डिमान्ड सप्लाईको रुल अनुसार चाहिँ पक्कै पनि एनआइसी एसिया ब्याङ्क चाहिँ बेटर देखिनेछ। अनि पोजिसनको हिसाबले हेर्ने हो भने earning per share, book value लगायतका कुराहरूलाई हेर्दा पनि अहिले पनि हामीले चाहिँ नबिल ब्याङ्कभन्दा धेरै बेटर चाहिँ पोजिसनमा रहेको देख्न सकिन्छ। भनेपछि अब यो आर्थिक वर्षमा पनि कम्पनीले लगानीकर्ताहरूलाई चाहिँ लाभांश वितरण गरेन भने त कम्पनीको रिजर्भ पनि बढ्दै जान्छ, कम्पनीको हेल्थ राम्रो हुन्छ, कम्पनी स्ट्रङ हुन्छ। अनि त्यस पछाडि हामीले त्यस कम्पनीको सेयर मूल्य चाहिँ राम्रै नै वृद्धि भएको देख्न सकिनेवाला छ। यदि तपाईँहरूले एनआइसी एसिया ब्याङ्क चाहिँ किनेर बस्नु भएको छ भने डिभिडेन्ड दिने भएन भनेर चाहिँ तपाईँहरूले बिक्री गर्नु चाहिँ अलिकति मूर्खता हुन पनि सक्छ। अब यसको बारेमा थप कम्पेरिजन भिडियो चाहिँ हामीले भोलि अथवा पर्सि गर्नेछौँ हैन। अझ डिटेलमा हेरौँला, दुई कम्पनीको वित्तीय अवस्थालाई चाहिँ तुलना गरेर हेर्नेछौँ। त्यति बेलासम्म चाहिँ तपाईँहरूले प्रतीक्षा गर्नुहोला अनि त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो चाहिँ हजुरहरूले नोटिफिकेसनको मार्फतले चाहिँ जानकारी पाउन सक्नुहुनेछ। अनि अब यी ब्याङ्कहरूको बारेमा त हामीले पछि चर्चा गर्नेछौँ, आजको लागि यो विषयवस्तुलाई यति नै रखौँ। अनि अर्को महत्त्वपूर्ण जानकारी जुन 6वटा कम्पनीले चाहिँ लाभांश घोषणा गरेका छन् है त। 6वटा कम्पनीमा हामीले पहिलो कम्पनीको रूपमा हेरियो भने चाहिँ मेरो माइक्रो फाइनेन्स रहेको छ, जसले पुस 5 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 78-79 को मुनाफाबाट चुक्ता पुँजीको 10% बोनस सेयर वितरण गर्दैछ अनि 10% चाहिँ नगद लाभांश वितरण गर्ने यसले प्रस्ताव गरेको छ। अनि दोस्रो कम्पनी सगरमाथा इन्सुरेन्स रहेको छ, जसले पुस 5 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 78-79 को मुनाफाबाट चुक्ता पुँजीको 12.50% बोनस र त्यसको लागि लाग्ने 0.6579% चाहिँ नगद लाभांश पनि वितरण गर्ने प्रस्ताव गरेको छ। त्यसैगरी गुहेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्सले पुस 5 गतेको बसेको सञ्चालक समितिको बैठकले चाहिँ आर्थिक वर्ष 78-79 को मुनाफाबाट चुक्ता पुँजीको 7% बोनस सेयर र त्यसैगरी 0.37% चाहिँ नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ भने राधी विद्युत कम्पनीले पनि पुस 5 गते नै बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 78-79 को मुनाफाबाट चुक्ता पुँजीको 4.75% बोनस सेयर र 0.25% चाहिँ नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। त्यस्तै सेन्ट्रल फाइनेन्सको पुस 3 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 78-79 को मुनाफाबाट चुक्ता पुँजीको 5% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ भने एनआइसी एसिया ब्याङ्कको बारेमा त मैले भर्खरै मात्रै जानकारी गराइहालेँ है त। आजको अपडेट न्युज चाहिँ यो रहेको थियो। अनि त्यसै गरी अर्को एउटा जानकारी हजुरहरूलाई के गराइहाल्न चाहे भने सोल्टी होटलको चाहिँ सेयर मूल्य समायोजन भएको छ। सोल्टी होटलको सेयर मूल्य समायोजनपछि चाहिँ 215 रुपियाँ 24 चाहिँ भोलिदेखि कारोबारमा आउनेछ। अनि यसको 5% बोनस सेयरको लागि चाहिँ यसको मूल्य समायोजन गरिएको थियो। अनि समायोजन अघिको अन्तिम कारोबार मूल्य चाहिँ यसको 226 रुपियाँबाट चाहिँ समायोजन भएको है त। यो पनि एउटा थप नयाँ जानकारी भयो हजुरहरूको लागि। र अब चाहिँ हामीले खास गरी आज मार्केट घट्नुमा चाहिँ धेरै कुराहरू त थिएनन् हैन। मार्केट घट्ने भन्दा पनि अलिकति साइडवेज जस्तो देखिएको थियो। अनि अब कहीँ न कहीँ लगानीकर्ताहरूले आशा गरेका व्यक्ति जस्तो कि अब काङ्ग्रेसमै गगन थापाले हार्नु हैन, अनि त्यसै गरी शेरबहादुर देउवाले जित्नु, जुन एउटा लगानीकर्ताहरूको आशा थियो कि गगन थापाले यदि जिते भने पछि गएर हैन एउटा राम्रो व्यक्तिको हातमा चाहिँ अर्थ मन्त्रालय लगायतका कुरा हुन सक्थे, आउन सक्थे। अब त्यो भएन, त्यस कारणले गर्दा सुरुवाती समयमा चाहिँ मार्केट बढ्न खोजे तापनि अनि अन्तिम समयसम्म चाहिँ घट्दै नै बन्द भएको थियो। खास गरी आजको बजारलाई चाहिँ त्यस्तो प्यानिक सेल, मार्केट क्र्यास भएको भन्दा पनि अलिकति साइडवेज मार्केट भनेर चाहिँ बुझ्न सकिन्छ। यस्तो मार्केटमा चाहिँ अब कतिपय कम्पनीहरूको मूल्य राम्रै बढेको हुन्छ अनि कतिपय कम्पनीहरूको मूल्य चाहिँ तुलनात्मक रूपमा अलिकति धेरै नै घटेको हुन्छ है त। तर समग्रमा नेप्से हेर्ने हो भने चाहिँ अलिकति साइडवेज प्रवृत्तिको नै देखिएको छ र आशा गरौँ आगामी दिनमा चाहिँ मार्केटले राम्रै गति ल्याओस् हैन। त्यही आशका साथ चाहिँ आज म बिदा हुन चाहन्छु। अनि भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनमा हाम्रो भेट हुने नै छ। आजको लागि यति नै। हजुरहरूको बाँकी समय चाहिँ एकदमै शुभ रहोस्।